मेला माघे सङ्क्रान्ति 1 गते लाग्ने मेला माई मेला हामी भर्न गइरहेको छौँ होइन। साथमा डेडी, मम्मी, बाजे होइन, मेला भर्नु हिँडेको हामी यहाँ अङ्कलसँग जाँदैछौँ होइन अटोमा। अहिले चाहिँ हामी पूर्वपट्टिको मेला क्रस गऱ्यौँ होइन। अब पूर्वपट्टि होइन, हामी चाहिँ पश्चिमपट्टि जाँदैछौँ। पूर्वपट्टि चाहिँ यस्तो छ माहौल।
पारी सुनिल दाजु?
अब यदि हामी पूर्वपट्टि आएको भए चाहिँ यहाँदेखि हुँदै हुँदै तल खोलाको यो मुनि मुनि होइन, यहाँ खोला खोला हुँदै जानु पर्थ्यो खोला खोला पारी। अहिले चाहिँ हामी डाइरेक्ट पारिपट्टि नै जाँदैछौँ। माथिको पनि यसो छोटो झलक तपाईँलाई देखाउँदैछु। होइन, हामी चाहिँ अब यहाँ बस काखमा बसिरहेको छु बुवा मम्मीको होइन। तल चाहिँ मेला लागिरहेछ भने होइन, यता माथि चाहिँ च्याब्रुङहरू होइन नाच्ने एउटा स्पोर्ट छ। सो हामी चाहिँ त्यता लाग्दैछौँ। च्याब्रुङहरू यवा नाचहरू चाहिँ यता नाचिन्छ। अगाडिको भ्लगमा पनि मैले यो क्याप्चर गरेको थिएँ। सो त्यही चाहिँ हाम्रो बाजे मम्मीहरूलाई चाहिँ स्वाद लागेछ अनि आज चाहिँ हेर्नु गइराख्नु भएको छ। सो यहाँ चाहिँ होइन अब हाम्रो याक्थुङ चुङलुङको चाहिँ विशेष छुट्टै एउटा नृत्यहरू कार्यक्रमहरू भइरहेछ।
पालन गरिदिनु होला।
यहाँ चाहिँ हामीले यसो टिका लिएर हजुर।
इक्ला लिम्बू, बहिनी इक्ला लिम्बू, तपाईँ दुईजना यहाँ स्वयंसेवक इक्ला लिम्बू यहाँ यस मञ्चमा आइदिनु।
च्याब्रुङ नाच गइरहेको रहेछ, छोटो झलक हामी लिइहाल्छौँ।
र म स्वयंसेवक मित्रहरूको नामावली पनि वाचन गर्ने अनुमति चाहन्छु। कृष्णबहादुर।
हाम्रो यस सम्पूर्ण नाम भन्न गइरहेको छु। कृष्णबहादुर लिम्बू, भद्रपुर 1 झापा। त्यसै गरी सोमबहादुर लेप्तेन, भद्रपुर 1 झापा।
पालमहरू गाउने धान नाच्ने कार्यक्रम रहेको छ हाम्रो मेयर साहबहरू।
के अरे कराए गीतै हो, नाचै हो, ए उफ्रे गीत नाचै हो।
यहाँ चाहिँ खानपिनको लागि छुट्टै व्यवस्था मिलाइएको छ है। यहाँ चाहिँ यसो खानपिनको व्यवस्था पनि छ। Hello hello guys.
यहाँ प्रस्तुत भइरहेका छन्। तीनवटा यहाँ सांस्कृतिक गेलाङहरूको प्रस्तुति यहाँ प्रदर्शन भइसकेको छ। यहाँलाई म जानकारी गराउन चाहन्छु। र खत्रमाया लिङ्देन दिदीलाई यहाँनिर आइदिन अनुरोध गर्दछु।
मान्छेको लाइन चाहिँ यति धेरै छ कि यहाँ पुलले नै थाम्नु सकेको छैन। पुल चाहिँ गइसक्यो होइन, पुल गइसक्यो नि ब्रदर होइन, पुल गइसक्यो। अनि त्यही भएर यहाँनिर चाहिँ हाम्रो प्रहरी साथीभाइहरू चाहिँ यहाँ टक्क उहाँहरूले चाहिँ लाइन बाई लाइन अलिक लिमिटमा मात्र मान्छेहरू आवतजावत गरेर पठाउँदै हुन्छ। सो यहाँ लाइनमा बस्नुभन्दा चाहिँ साथीहरूले चाहिँ बरु विकल्प चाहिँ बरु पानी होइन, जुत्ता सुत्ता खोलेर माथिबाटै,
जुत्ता हातमा बोकेर,
जुत्ता हातमा बोकेर माथिदेखि जाने ऊ गर्दै हुनुहुन्छ जमर्को होइन। ओ लु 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 ब्रदर, यतिको लु ब्रदर भेटिहालेँ मैले यहाँनिर, भरे सब्सक्राइब गर्नुहुन्छ अरे उहाँले। सिसिआरको ब्लग, सिसिआरको ब्लग, सिसिआर को भ्लग छ ल। ल ब्रदर ल, भरे हेर्छु, एउटा सब्सक्राइबर बढ्नु पऱ्यो नि मेरो ल।
हुन्छ, बाइकमा नि बनाउनुहुन्छ तपाईँ?
हजुर।
बाइकमा बनाउनुहुन्छ?
दुईवटा वर्ष ब्रदरले भने बाइक पनि आहा लेखेर राख्नु होला ब्रदर, बिर्सिनुहुन्छ भरे।
3टा वर्ष दाइ लु अब। मेरो केटाहरू त हरायो त।
ओहो, जुत्ता चाहिँ पुलमा जाँदा पनि जुत्ता चाहिँ सेफ छैन होइन, जुत्ता चाहिँ भिज्ने नै रहेछ।
दोबारै छोड्ने भने
यत्रो मान्छे आउँदैन उताबाट त नि, यत्रो छोडिदिएको अनि
ओ एकैचोटि गुडुङ गुडुङ छोडेर पठाउनु भएछ उतादेखि,
यत्रो जोगिएर आयो, लास्टमा आएर डुब्नु पर्ने।
यहाँ चाहिँ अनि भिज्नै पर्ने भएछ।
ऊ यत्रो लामो
त्योभन्दा त बरु यहीँदेखि आएको भए छिटो पनि हुन्थ्यो होइन।
त्यहाँ आएर फेरि अब
काम छैन बरु जानु उहाँ चाहिँ किन जानु, उता चाहिँ किन जानु काम नभए।
पालो अझै पालोमा बसिरहेको छ। हेलो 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 हेलो, आमामा टाढैदेखि धन्यवाद।
म अगाडि अगाडि आएँ होइन अलिकति,
नमस्ते सेवारो बास।
ऊ त्यहाँ रहेछ नयाँ।
सात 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 सात।
आफै भिजायो जुत्ता सरले अब लु।
ओहो
यहाँ हिजो पर्छ के भयो?
हो नि,
जुत्ता भिजिहाल्ने रहेछ, हिँड्दै जाँदा हुने रहेछ।
सो अहिले चाहिँ हामी ब्रेक टाइममा छौँ होइन। ब्रेक टाइममा चाहिँ हाम्रो टक्क हाम्रो बकाइदा घरदेखि हामीले सबै व्यवस्था लिएर आएको छौँ होइन।
छौँ। हामी आसन ग्रहणलाई जोड्न लागिरहेका छौँ।
बाजे तुम्बा छ्यामाहरू यहाँनिर मस्त बसेर अन्डा रोटी तरुल अन्डा मासु
सामाजिक व्यक्तित्व श्री मेघेन्द्र लिङ्देनज्यू तथा उहाँका धर्मपत्नी गङ्गा लिङ्देनज्यूलाई म यस गरिमामय मञ्चमा आउनुभई
खाँदैछौँ।
हाम्रो पाइकरमा राम्रो छ है।
आसन ग्रहण
पाइकामा कस्तो छ कापु?
भगवान्ले मलाई मेच्यावा साबाङ अखि गुजी इमु पर मेजल बक मेजल दारू में पैसा।
स्थानीय सामाजिक व्यक्तित्व, राजनीतिक व्यक्तित्व, हाम्रो सङ्घीय नेपाली राष्ट्र मञ्चका केन्द्रीय उपाध्यक्ष ज्ञानराज लिम्बुङज्यूलाई समेत
बोलाउन
ल।
यस गरिमामय व्यासमा आउनुभई।
यहाँ बस्ने।
साङवानले खेलसिङ खुङवालाई वाद्यवादन हाल्नु बाँकी हो यो।